2082 साल भदौ महिनाको 3 गते मङ्गलबार। अहिले म बेलुकीको 6 बजिसकेको छ। म अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 1 जोगिदहको यो हाटखोला श्री जनता महावीर जोगिदहको हाटखोलाको मैदानमा छु र यो ठाउँको जोगिदहको यो नाली चाहिँ कसले सोहोर्ने भन्ने विषय मैले उठाउनु छु। जोगिदहको यो मुख्य बजार हो र यो ठाउँको नाली कसले सोहोर्ने भन्ने विषय उठाउनु भएपछि अहिले म यही देखाउन जाइपुगेको छु। राज्यको लाखौँ रुपियाँ बजेट परेर नाली बन्छन्, तर नालीहरू चाहिँ यस्तो अवस्था हुन्छन् र यो पानीहरू कहाँ पास भएर जान्छन् त? हेर्नुहोस्, राज्यको लाखौँ रुपियाँ बजेट परेर बनेका नालीहरू यो हालत भएपछि अनि कसरी सही सदुपयोग भयो त? नाली छैन नाली छैन भन्छन् जनता, अनि नाली बनायो, अहिले हालत यस्तो छ नाली। अहिले हामी यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 1 जोगिदहको बजारमा छौँ। राज्यको लगानी परेको यो क्षेत्रहरूको खिच्ने चाहिँ को त? पसलको नाली चाहिँ कसले सोहोर्ने भन्ने कुरा हो। यो तिरुगा नगरपालिकाको वार्ड नम्बर यो 1 जोगिदहको यो हाटखोलाको हो र यो नाली सोहोर्ने जिम्मेवारी कसको? राज्यको लाखौँ रुपियाँ परेको बजेट परेको यो नालीहरू यो अवस्था हुँदाखेरि सोहोर्ने जिम्मेवारी चाहिँ कसको त? ल हेर्नुहोस्, यो दुरुपयोग भन्छ। नाली नसोरेपछि पानी कहाँ जान्छ? ल हेर्नुहोस्, यो वडाले नगरपालिका आएर सोहोरिदिनु पर्ने हो कि? ल हेर्नुहोस् त नालीको हालत। त्यसो पनि यो हेर्नुहोस् त, यो नाली, यो नाली यस्तै बनाइने थियो भने राज्यको लाखौँ रुपियाँ पैसा किन खर्च गर्नु पर्थ्यो? नाली बनाएपछि पानी बग्नु पर्थ्यो, तर किन बगेन हेर्नुहोस् त। यहाँको स्थानीयहरू के गरेर चाहिँ बस्छन्?
खोइ मान्छे पठाउने भन्थे, अब आफै आफै सोध्नु पर्ने होला। उता उता बन्द छ, उता उता हेर्नु न, उहाँबाट हेर्नु न,
यो नाली माटो माथि लाउँदाखेरि पनि सबै माटोले भरिएको छ।
उता उताबाट यता परेको छ क्या।
तपाईँलाई अप्ठ्यारो लाग्दैन यस्तो नालीमा बस्नु?
अब अप्ठ्यारो लाग्छ नि, अब लागेर के गर्नु,
एकचोटि त हामीले सबै सफा गरेको, फेरि त्यो
हजार थोकको डर छ नि छैन।
पहिले कसले सोहोर्थ्यो?
हामी आफै आफै नै गर्थ्यौँ।
हामी आफैले सोध्यौँ,
ए
यो माथिको माटो लाउँदाखेरि सबै माटो चाहिँ पानी परेपछि त तल बग्ने भयो नि त, सबै त्यस्तै भयो।
सबै आएको क्या यहाँ। त्यही भएको। आउँछ आउँछ नाली बनाउने भन्छ, आउँदैन कोही।
हो र? अनि यसरी हेर मच्छर लाग्छ, हेर फोहोर हेर्नु त, बाफरे। ल हेर्नुहोस्, हेर्नुहोस् यो जोगिदह तिरुगा नगरपालिकाको वडा नम्बर 1 हो कि 2 हो? 1 हो।
एक पनि होला, दुई पनि होला।
ल त्रियुगा नगरपालिकाको वार्ड नम्बर 1 जोगिदहको यो हालतको नाली हुँदा यहाँका स्थानीयहरू आँखा चिम्लेर बसेका छन्। ल हेर्नु त, राज्यको लाखौँ रुपियाँ परेको बजेट परेको यो नालीहरूको अवस्था हेर्दाखेरि किन नाली चाहिँ बनाइयो त स्थानीयहरूलाई, जुन नालीको सही सदुपयोग भएन। ल हेर्नुहोस्, नाली नहुँदासम्म स्थानीयहरूले नाली नाली भने अहिले नाली बनाइसकेपछि यो हालतमा छन्।
नाली उठाइदिएको छ कि नालीको
ल हेर्नुहोस्, लाखौँ रुपियाँ परेको नाली स्थानीयहरू गर्छन् चाहिँ के गरेर बस्छन् यो जोगिदहको मान्छेहरू? हेर्नुहोस् त हालत हेर्नुहोस्, गर्छन् के गरेर बस्छन् त नाली? नगरपालिकालाई आएर उठाइदिनु पर्ने यो नाली। ल हेर्नुहोस्, अल्छीहरू, हात भाँचिएकाहरू। ल हेर्नुहोस् त, लाखौँ रुपियाँ बजेट परेको यो नालीहरू जोगिदहवासीहरू अल्छीहरू, प्यारालाइज भएकाहरू, हात नभएकाहरू। ल हेर्नुहोस् त, यस्तो हालत हुँदा गर्छन् चाहिँ के गर्छ यो जोगिदहवासी? त लाखौँ रुपियाँ पर्छ राज्यको, यो कसले गर्ने? हेर्नुहोस् त, हात छैन जोगिदहवासीको, आँखा छैनन्, हात छैनन्, प्यारालाइज भएको छ, देख्दैनन्। यो हालतको नाली हुँदासम्म पनि स्थानीय सरकार नगरपालिका आएर सफाइ गरिदिनु पर्ने, आफ्नो घर अगाडि यस्तो झाडी हुँदा यहाँका स्थानीयहरू चाहिँ गर्छन् चाहिँ के? ल हेर्नुहोस् त, राज्यको लाखौँ रुपियाँ बजेट परेको यो नालीहरूको हालत हेर्नुहोस् त, के भन्ने? केही छ जवाब? नाली नहुँदासम्म नाली नाली भनेर कराउने, जब नाली बनाइदियो यो खालको हालत, अनि किन विकास चाहियो? ल हेर्नुहोस्, यो जोगिदहको मान्छेको हात छैनन्, भाँचिएका छन्, डुँडा छन्, अन्धा छन्, पक्कै होइनन्। नभए यो नाली किन यस्तो भयो? कसले सोहोर्नु पर्ने? ल हेर्नुहोस्, लाखौँ रुपियाँ परेको छ राज्यको यो नाली बनाउन, तर यसको सही सदुपयोग भएन। ल त्यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 1 जोगिदहका मान्छेहरूको हात भाँचिएका छन्, टुक्रा भएका छन्, काम गर्दैनन्। ल हेर्नुहोस् त, यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 1 जोगिदहवासीको हात छैनन्, काम गर्दैनन्, प्यारालाइज भएको छ। राज्यको लाखौँ रुपियाँ बजेट परेको यस्तो नालीहरूलाई अहिले देख्दैनन्, अन्धा भएका छन्। ल हेर्नुहोस् त, यो राज्यको यति धेरै पैसा परेको नालीहरू यही हुनुपर्ने अवस्था त, यहाँ टोल विकास छैनन्, यहाँ केही छैनन्, यही हो त नाली। ल हेर्नुहोस्, यस्तै हुन्छ नाली। हेर्नु त, ल हेर्नुहोस्, यो त्रियुगा नगरपालिकाको
यो घरले यो पुडेको माटो भरियो नि, तब पुडेको छ, तर यो घरलाई खबर गरिदिनुपर्छ। यो सानो
यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 1 जोगिदह र यहाँको हालत हेर्नुहोस् त, बिजोग छ।
एकै
तपाईँ घर कुन हो?
एकै हाम्रो घर त्यो यहाँको गाछी।
हो, ल हेर्नु त, यस्तो हालत हुँदा पनि चुप लागेर बस्छन् के, कमसेकम केही गरौँ न, केही नगरी किन बस्छन् त?
पत्रकार महोदय आउनु भएको
ल नमस्कार, यो नाली के गर्नु भएको तपाईँहरूले?
छ, हेर्नु यता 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 आएर हेर्नु यतापट्टि।
हँ, के भएको छ?
यो बाटो नबनाएर यहाँको पानी सबै घरभित्र गएर छेपिरहेको छ। अब यहाँको सबै घरमा जान्छ, ऊ माथि त्यो जङ्गलदेखिको आउँछ।
हो,
अब यो सडक विभागले छोडेको जस्तो छ, यहाँबाट सबै घरभित्र जान्छ, त्यहाँबाट सबै घरभित्र जान्छ। यहाँदेखि यता सबै डुबान हो।
यो कसले गर्नुपर्ने हो काम?
यो खोइ सडक विभागले भनेको यही हो।
तपाईँहरूको घर कुन हो? तपाईँहरूले गर्दा हात भाँचिन्छ र तपाईँहरूको?
हामीले के सधैँ सडक विभागले पुर्ने अनि हामीले निकालिदिनु पर्ने,
यो डुबेर घर हामी त भात खान पाउँदैन त पानी।
यो पानी आउँछ,
हात आउँछ त्यति हामी जान्दछौँ, हामी त्यतिको विज्ञ छौँ।
यो पानी आउँछ यता?
हामीले सधैँ निकाल्नु पर्ने अनि सडक विभागले पुर्नु पर्ने।
ए यहाँबाट पस्छ त।
हामी यहाँ वर्षै पछि निकाल्ने अनि सडक विभाग चाहिँ यहाँ बाटो बनाउने उसले पनि नाली पुर्दै जाने।
ल हेर्नु त,
उँधोबाट हेर्दै आउने एकपल्ट, ऊ त्यहाँ अपुरो छोडेको छ, त्यहाँदेखि हेर्दै आउनु भयो। त्यति पत्रकारले अलिकति ठम्याउनु पऱ्यो क्या, कहाँ के गरेको छ भन्ने कुरो।
ल हेर्नुहोस्, यो
उँधोबाट हेर्दै आउनु कौशलादेखि उ त्यहाँसम्म बनाएको छ, त्यहाँदेखि यता अपुरो छोडेको 4 वर्ष 4 वर्ष भयो त्यहाँदेखि यता छोडेको।
कता रे? नाली छैन उता?
ऊ गएर हेर्दै आउनु न तलबाट।
कलभट लागेकै छ, कलभटदेखि यता
अनि हामी चाहिँ सधैँ नाली सफा गर्नुपर्ने, सडक विभागले सधैँ कुर्नुपर्ने, त्यही हो काम।
एउटा भाइ आएको थियो कता? ए यहीँ रहेछ त।
म मेन समस्या यस्तो भइदियो के, यो हिउँदोमा सफा गरेको है।
ए यो नाली है। अँ अँ
मेन सफा त के भइदियो, यो सफा गरिसके पछाडि माटो ल्याएर यहाँ छेउछेउमा दुवैपट्टिको हेर्नु, छेउछेउमा घोप्ट्याइदियो।
अँ
छेउछेउमा घोप्ट्याइदिएपछि पानी पऱ्यो, पानी परेपछि कहाँ जान्छ पानी? त्यही नालीमा जाने हो नि माटो। अहिले त्यो नाली खन्नु भने यति यति तल छ।
यति यता नाली छ कि छैन?
यो बाइपास उहाँ खोलामा हो यतिपट्टि।
बाइपास
खोलासम्म।
जान्छ
तर यो नाली उकास्ने यो यति एरियामा चाहिँ यहाँनिर के अरे उ नै छैन अरे।
अब यो माथिबाट जे जति आएको छ नि
के
योजना नै के अरे यो रोड विभागलाई भनौँ भने यहाँ यो नाली उकासिदिनु, यस्तो हामी पीडित भयौँ। अब यो पानी नि यहाँबाट तल्लो डुबेर जाँदैन, उता जान्छ।
यो पनि ठिक भयो है सर। यता सुन्नु है, अब अहिले हामी यस्तो बनायौँ नि जानको लागि होइन, यहाँ ट्र्याक्टर लाने ठाउँ ऊ माथि अग्लो थियो। अब ढुङ्गा कस्तो छ तपाईँको भने मुर्कीले मजाले हान्यो भने फुट्छ।
के छ त सोल्युसन यसको अब?
अनि तपाईँलाई यो रोड विभागलाई भनौँ भने यहाँ छैन अरे इस्टिमेट, यो नाली बनाएको ठाउँमा इस्टिमेटै छैन। अनि यो इस्टिमेट छैन भने हामी चाहिँ डुबान हुनु। यो पानी आयो भने ए यो घर यो पानी आयो भने सबै यता पस्छ।
ए यो घर ल ठिक छ। यता यता कहाँसम्म यो नाली पुरै छ?
उहाँ परैसम्म छ, तर उता उच्चा छ, यता गहिरो छ नाली, पानी पनि जाँदैन बगेर।
यो उयो उयो यो कलबरदेखि उता छ।
तपाईँलाई नै खोजेको त ठिक्क बेलामा आउनुहोस्, तलबाट हेर्दै आउनु त। यस्तै पत्रकार चाहिएको यहाँ। के पो अनि हुन्थ्यो त। अनि यो रोडले पुरेको पुरै गर्ने, अनि हामीले सफा गरेर।